राजस्व र व्ययको अनुमान बजेटमाथिको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आर्थिक मामला तथा योजना मन्त्री माननीय झबत बहादुर बोहरालाई प्रदेश सभा नियमावली 2074 को सम्बन्धमा सहित संसदीय सहित आर्थिक वर्ष 2077-78 को वार्षिक राजस्व व्ययको अनुमानमाथि सभामा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
हामी विशिष्ट परिस्थितिमा आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गर्न गइरहेका छौँ र बजेट यस सम्मानित हाउसमा प्रस्तुत भइसकेको छ। आर्थिक वर्ष 77-78 को वार्षिक राजस्व र व्ययको अनुमान छलफल गरी पारित गरियोस् भन्ने म अनुरोध चाहन्छु।
मान्य सदस्यहरू, अब म आर्थिक मामला तथा योजना मन्त्री माननीय झबर बहादुर बोहराले प्रस्तुत गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। मान्य सदस्यहरू, यस सभाको छैटौं अधिवेशनको 21औं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सुदूरपश्चिम प्रदेश खेलकुद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076, सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 र स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक माननीय प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको जानकारी गराउँदछौँ। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2077-78 को वार्षिक राजस्व र व्ययको अनुमान बजेटमाथिको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आर्थिक मामला तथा योजना मन्त्री माननीय झबत बहादुर बोहरालाई प्रदेश सभा नियमावली 2074 को नियम 130 को उपनियम 3 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को वार्षिक राजस्व र व्ययको अनुमान बजेटमा सम्बन्धमा सहित संसदीय सहित आर्थिक वर्ष 2077-78 को वार्षिक राजस्व व्ययको अनुमानमाथि सभामा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, हामी विशिष्ट परिस्थितिमा आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गर्न गइरहेका छौँ र बजेट यस सम्मानित हाउसमा प्रस्तुत भइसकेको छ। आर्थिक वर्ष 77-78 को वार्षिक राजस्व र व्ययको अनुमान छलफल गरी पारित गरियोस् भन्ने म अनुरोध चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म आर्थिक मामला तथा योजना मन्त्री माननीय झबर बहादुर बोहराले प्रस्तुत गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रदेश सरकारको आर्थिक वर्ष 2078 को भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको बैठक यही स्थगित हुन्छ। अर्को बैठक असार 22 गते सोमबार दिउँसो 3 बजे बस्ने गरी आजको बैठक यही स्थगित भएको घोषणा गर्दछौँ।
सुदूरपश्चिम प्रदेशको सभा गठन भएको आज करिब 2 महिना 2 वर्ष 5 महिना 5 दिन करिब भइसक्यो। अर्थात् 5 वर्षको हिसाब गर्ने हो भने हाम्रो आयु अब यो सभाको आयु आधा करिब गइसक्यो, आधा हामीसँग बाँकी छ। यो 2 वर्ष 2.5 वर्षको बीचमा यो प्रदेश सभाका मान्यज्यूहरूले धेरै राम्रो भूमिका चाहिँ यहाँ खेल्नु भएको छ, यसको म प्रशंसा गर्न चाहन्छु सभामुख महोदय। तर यो हाम्रो सुदूरपश्चिम प्रदेश सरकार र यो प्रदेश सरकारका मन्त्रीहरूले कुनै पनि एउटा काम राम्रोसँग गर्न सक्नु भएको छैन। चाहे त्यो विगतका मुख्यमन्त्री खेलकुद प्रतियोगिताको सवाल होस्, चाहे एम्बुलेन्सको खरिदको सवाल होस्, अन्य सवाल होस्, शान्ति सुशासन दिने सवाल होस्, सुरक्षा दिने सवाल होस्, यो सबै क्षेत्रमा यो सरकार पूर्ण रूपले असफल भइसकेको साबित भइसकेको छ सभामुख महोदय। हामी यहाँ हेर्छौँ सचिवालयको अवस्था लथालिङ्ग छ, विषयगत समितिको अवस्था लथालिङ्ग छ, संसदीय दलहरूको अवस्था लथालिङ्ग छ सभामुख महोदय। त्यसकारणले यो सरकार पूर्ण रूपले असफल भइसकेको छ। पछिल्लो समयमा सभामुख महोदय यो कोरोना रोकथाम, नियन्त्रण, क्वारेन्टिन व्यवस्थापन र उपचारको लागि कुनै पनि काम राम्रोसँग गर्न सकेको छैन यो सरकार। त्यसकारणले यो सरकार अति कमजोर सरकार हो सभामुख महोदय। यो सरकारले गत चैत 15 गते निर्णय गर्छ, बैतडी र डोटीमा हामी के अरे यो PCR machine चाहिँ हामी स्थापना गर्छौँ भन्छ, 3 महिना बितिसक्यो, अहिलेसम्म स्थापना गर्न सकेको छैन। दिन प्रतिदिन सयौं संख्यामा हाम्रो यो सुदूरपश्चिम प्रदेशमा संक्रमितहरू बढ्दैछन्, तर सरकार मौन छ सभामुख महोदय। यहाँसम्म कि किटहरूको व्यवस्था गर्न सक्दैन, भिटिएमको अभावले गर्दा दुई दुई पल्ट यही सुदूरपश्चिम प्रदेशमा चाहिँ स्वाब कलेक्सन गर्न चाहिँ रोकिन्छ। यो अवस्थामा पनि सरकार मौन रहन्छ। यहाँसम्म कि आरडीटी मात्र होइन, PCR test गरेका बिरामीहरूलाई घरमा गाउँमा लखेट्ने काम यो स्वयं यो सरकारले गर्दैछ। यसको मतलब यो सरकारले अब यो स्थानीय तहसम्म आम पब्लिकसम्म चाहिँ यो फैलियोस् भन्ने यो सरकारको यो रवैया हामी देख्दछौँ सभामुख महोदय। त्यसकारणले यो यस्तो अवस्था हुँदाहुँदै पनि सरकारले भन्छ हामीले यति खर्च गर्यौँ, 93 करोड रुपियाँ खर्चको कुरा आएको छ सभामुख महोदय। मेरो प्रश्न हो, यो 93 करोड रुपियाँ कहाँ खर्च गरेको छ सरकारले, कसरी खर्च गरेको छ, केमा सरकारले खर्च गरेको छ? यसको जवाब सरकारले सदनमा कुनै पनि दादागिरी नगरिकन स्पष्ट ढङ्गले चाहिँ यहाँ दिनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, यो सरकार यो सबै कुरालाई हेर्दा यो सरकार ज्यादै कमजोर देखिन्छ, निरीह छ, लाचार छ। यो सरकार कसैसँग मतलब छैन, स्वेच्छाचारी ढङ्गले काम गर्दैछ। यो सरकार यो प्रदेश सभाका सदस्यहरूलाई ठग्ने काम गरेको छ। यति मात्र होइन, यो योजना बाँध्ने क्रममा लुट्ने काम र भ्रष्टाचार बाहेक केही पनि गर्न सकेको छैन यो सरकार। त्यसकारणले यो सरकारको औचित्य अब समाप्त भइसकेको छ सभामुख महोदय। सभामुख महोदय, यति मात्र होइन, हाम्रो यो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यूले यही रोस्टममा आएर अब कुनै पनि निर्वाचन क्षेत्र कुनै पनि मान्यज्यूहरूलाई अपमान गरिने छैन भनेर भन्नुहुन्छ। हाम्रो यही प्रदेशका आर्थिक मामला तथा योजना मन्त्रीले नेपाली शब्दकोशबाट असन्तुलित शब्द हटाउँछु भनेर त यहाँ बोल्नु भएको छ, रेकर्ड भएको छ सभामुख महोदय। 74 देखि 75 देखि 76 सम्म र यो 77 मा आइपुग्दा पनि यो सरकार फेरि झुटको खेती गरेको छ, ठगेको छ सभामुख महोदय। अनि यो सरकारका बहादुर मन्त्रीले फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ अनि सिलिङ दिनुहुन्छ। यो सिलिङभित्र रहे सम्बन्धित मन्त्रालयमा गएर तपाईँ योजना बुझाउनुहोस् भन्नुहुन्छ। हामी योजना बुझाउन जान्छौँ, केही मन्त्रीका स्वकीय सचिवहरूले हामीलाई अपमान गर्नुहुन्छ। जोसँग सम्झौता भयो, जुन मन्त्रीले सम्झौता गर्यो त्यो मन्त्री कहाँ गएर बुझाइदिनुहोस् भन्छ। अनि यो भन्दा लाचार र यो दादागिरी यो प्रदेशका मन्त्री र यो मन्त्रीका स्वकीय सचिवहरूको दादागिरी बन्द हुनुपर्छ सभामुख महोदय। त्यसकारण सभामुख महोदय, यो हाम्रो सुदूरपश्चिम प्रदेशमा यो सबै कुराको क्वारेन्टिन व्यवस्था परीक्षणको दायरा बढाउनुपर्छ। यो बढाएन भने र यो 93 करोड रुपियाँको हिसाब किताब जबसम्म यो सदनमा आउँदैन तबसम्म यो सदन चल्नको कुनै औचित्य छैन सभामुख महोदय। दोस्रो कुरा, सरकारले बोलेका कुरालाई जबसम्म सच्याउँदैन, करेक्सन हुँदैन, तबसम्म यो सदन चल्नुको कुनै अर्थ छैन। आज पनि यो सदन हामी चल्न दिँदैनौँ सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिपक्षका विचारहरू बताउनुभयो र यो सभाको ध्यान आकर्षण भएको छ। मलाई लाग्छ सरकारको पनि ध्यान आकर्षण भएको हुनुपर्छ। त्यसो भएको हुनाले संसद नचलेर सरकारका विचारहरू पनि प्रस्तुत हुन पाउँदैन। अब सरकारले यहाँहरूले उठाएका प्रश्नहरूको जवाब दिनको लागि संसद चल्नै पर्छ। त्यसो भएको हुनाले यो आजको बैठकलाई अगाडि बढाउनको लागि यहाँहरूले सहयोग गर्नुहुनेछ र म मान्य सदस्यलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, मैले कुरा राखेँ कि यहाँहरूले उठाउनुभएका प्रश्नहरू संसदमा कुरा उठाउनु भएको छ, त्यसको जवाब सरकारले संसदमा नै दिन्छ। सरकार जब संसदै चलेन भने सरकारले पनि दिन सक्दैन। त्यसो भएकोले यो आजको बैठकलाई अगाडि बढाउन कुरा सुनियो, ध्यान आकर्षण भयो, त्यसैले आजको बैठकलाई अगाडि बढाउनको लागि सहयोग गरिदिन म अनुरोध गर्दछु। र आजको बैठक सुरु भइसकेपछि अनि सरकारलाई हामी ध्यान आकर्षण गराउनेछौँ।